हेलो नमस्कार सबैजनालाई, मिस्टर नातियान मन्जिता ब्लगमा फेरि म उपस्थित भइसकेको छु। र अहिले मैले बिहानीको मिरमिरे घाममा चाहिँ भिडियो सुरु गरिसकेको छु। आज म चाहिँ गाउँ जान्छु। गाउँ किनभने घरमा अस्तिको दिन पेट्रोल लिएर आएको थिएँ मैले बचुबाट र काठ काट्नुपर्ने अब घर बनाउनुको लागि, त्यसको लागि म चाहिँ घरमा पेट्रोल छ र कालो मोबिल ल्याउनका लागि म जान्छु। के कस्तो हुन्छ भिडियो माया गरेर अन्त्यसम्म साथ दिएर हेरिदिनु होला। मन्जिता र नानी चाहिँ घुम्नै बस्छ। हस् त धन्यवाद, नमस्ते। यो चाहिँ अब यहाँ रेडी गरिसकेँ डोकोमा पेप्सीहरू चाहिँ पेप्सीबाट लगाइ ल्याउने हो। यो डोको चाहिँ हिजो लिएको बेलुका यो घर पुऱ्याउने, यो चाहिँ ल्याउने तेल। यहाँनिर पेप्सी एक बारी चाहिँ लगभग 25-30 वटा छ, यसको बोरी ल्याउने तेल चाहिँ। तेल चाहिँ मैले 61 लिटर लिएको छु पेट्रोल। यहाँ मन्जिता र नानी चाहिँ बस्दैछ।
ए यत्रो आउँदैन नि गाडी।
ल खानाहरू पकाउँदै हेर न, म घर गएर तेल लिएर आउँछु। युनिसिमलाई चाहिँ मैले हिजो ल्याइदिएको खेलाउनेहरू, खै तिम्रो खेलाउने गाडी ल्याइदिएको अनि बाघ ल्याइदिएको नानीलाई
ए निस्किहाल्दैछ। भैरगुटीले मागेको त। टाइगर आया।
खेलाउने। ल बस है म गएको। ल
ल।
म गइहाल्छु। चाहिँ यहाँ घाम तापिरहेको छ मजाले चढेर टेबलमाथि। उचालिदेऊ त यो
गरौँ होला फेरि भारी पनि।
पोखी जान्छ होला कि फेरि। ल बस है म गएको। ल साथीहरू म लगेँ अब गाउँ तेल ल्याउनुको लागि, पेट्रोल ल्याउने पेट्रोल।
लग्यो अर्को लग्यो।
अँ गोप्रो अँ जिताले त्यति बेला अब मोटरहरू झरेछ त्यो मोटरहरू अब लाग्यो गाउँ। भोलिदेखि काठ काट्नु हो साथीहरू, घरको लागि तेल लिएर आउने हो आज अलिकति। म गाउँ छेउ आइपुग्नु आँटेँ। सिरान गाउँ आइपुगेँ म। सिरान घर आइपुग्यो लाउरे देवा घरमा। गाउँघरहरू पुरा सुक्खा लागिसक्यो हिउँदले पुरा। ठुटे बाजेको घर चाहिँ यो हो, ठुटे बाजेको घर। गल्ली गल्ली हिँड्नु चाहिँ गाउँ आइपुगेँ जौलीपा बाजेको घर छेउनेरि। लक्ष्मी काकीलाई मैले गोप्रो ल्याइदिएको छु। गोप्रो चाहिँ माथि नयाँ 13को गोप्रो ल्याइदिएको छु। गोप्रो उहाँको चाहिँ गोप्रो बिग्रियो अरे, त्यही भएर नि काकीलाई फोन गरेर बोलाएको छु, आउँदै हुनुहुन्छ होला बाटोमा।
हजुर।
लु लानुहोस् तपाईँको गोप्रो।
मेरो दिदीले भिडियो नगरेको कति दिन भइसक्यो।
यो चाहिँ काकी चक्लेट अरे अनि गिल सिरिङ अरे काकी।
हुन्छ।
काकी
हस् हुन्छ।
ल साप्तिने चाहिँ एक्लै।
छोराखेको।
ल काकी लु राम्रोसँग जानुहोस्।
हस् हुन्छ। तपाईँ चाहिँ झर्नुभएको?
हजुर घरतिर हिँडिरहेको तेल ल्याउनुको लागि। म चाहिँ लागेँ। मेरो चाहिँ यहाँ भारी थियो बिसाएको चौतारामा लाग्यो। ढोकुरे कता हिँडेको? बोरी ल्याउनु कहाँ? को को
म एक्लै।
उखु खाएको? ल बाबा के गर्छ? मुरे? ए ल गाडी छ पुरा बाइकहरू। के गर्दै हौ खचकाली? अहिले म चाहिँ पुठे चौतार आइपुगेँ, रमिते चौतार भन्छ यसलाई, पुठे चौतार। साथीहरू घरमा हुनुहुन्छ कि हुनुहुन्न? घरपति आमैहरू हुनुहुँदैछ यहाँ। के गरिरहेछ कपडाहरू के के अरे जेठा धुम्दाको ल आमै चाहिँ जेठा बडाहरू चाहिँ हुनुहुन्छ। कान्छा कता गयो?
पढ्दैछ, आफै पढ्नु पर्ने अरे, आफै पढी ओरी।
हाम्रो कान्छा राई चाहिँ पढ्दैछ पुरा। बिहानभरि पढेको केटा शैक्षिक भ्रमण के हो
भ्रमण।
के पढ्दैछ पुरा।
ए अल्छी लाग्यो।
अल्छी लाग्यो पढ्नु? कस्तो अल्छी लाग्छ?
पढ्नै पऱ्यो।
उसरी केटा बिहान राति पढ्नुपर्छ 24 घन्टा। बुद्धिमानी बनिन्छ।
त हुँदैन पढ्नु।
केप्टेन। हेलो।
एउटा बरु जम्मोमा लाग्ने
बुच्चाएर निकाल्ने।
र पनि
बुझाउनु पर्दैन।
यस्तो गर्दा भयो। त्यो पऱ्यो नै तल मुनि
अहिले बोलेको छैन, बोले
टुटी लाउनुपर्छ, किन भरोस् न भरोस्।
जम्मी
यहाँ टुटी अलिअलि लाउनु होइन, कहाँ बाङ्गो लाउँदैछ यसमा? ओ खै टुटी,
उति छैन।
टुटी अलिक कम लाग्यो। टुटी त यसरी पो लाउनुपर्छ त नि।
फेरि राम्रो छ, माथि खुल्ला भयो होला। अब
यो 350 पर्दैछ।
यो त
चाहिँ तेल भरिसक्यौँ।
यहाँ चाहिँ उँधो माथिल्लो दुवैमा पो लाउनु पर्ने, ओह्रालो
तेलहरू
तल्लो यो आगो बाल्नु, यो आमाले आगो बाल्नु, यहाँ त अलिकति पर्खियो, फेरि धेर लाउँछ र फेरि चल्लाउ। साथीले पर्खिँदैछ, तिमीहरू हतार गर्नु, साथीले खोज्दै ल्याउँदैछ।
ल गएको है माल्नु
तातो पानी नखाने।
नखाने भयो। ल त कान्छालाई राम्रोसँग स्कुल जाऊ है, म लागेँ अब।
हुन्छ।
ल 40 केजीको वेट छ बोको होइन, 40 केजी वेट छ। ल लागेँ म साथीहरू। अहिले म चाहिँ यहाँ गलेर बिसाइरहेको छु भारीहरू, एकदमै वेट भएर कि धेरै। 9 जम्बु तेल, 5 जम्बु कालो मोबिल अनि एउटा मिसिन। म गरौँ भयो। अब लाग्ने हो, के गर्नु, यति साह्रो भारीहरू छ नि, के गर्नु, गरौँ छ। गाह्रो छ साथीहरू। अहिले म चाहिँ बाख्रा आइपुगेँ ट्याङ्की। तेलको भारी बोको, के गर्ने यस्तै हो।
म चाहिँ गोठ आइपुगेँ साथीहरू, गोठ आइपुग्यो। ओइ फुच्ची, ए नानी,
घरमा
अहिले बिहानदेखि एक मुठी पानी खाएर हिँडेको मान्छे। नानी के हो सिकिन छैन त्यो?
तलब थियो दारी नै पस्क्यौ।
भोक लाग्यो कि बिहानदेखि के खाएको छैन?
म त दुईवटा बिस्कुट खाएँ।
35 केजी गर्ने थियो भारी न आमामा। नानी, नानी माङ खाएको तिमी? नानी के भयो? लड्यो लड्यो? ठिकै सिकन चुइँदो रहेछ मासु।
कुकुरो। यस।
ल ठिक छ, दामी बनाइयो।
केबी।
भयो।
त्यति नै।
अलिकति लाउन खेलाले नि गाडी तिम्रो टिटी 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 टिटी।
त्यो।
ए धन्यवाद। C C C.
नुन लाग्यो।
दाल छ। भयो भयो।
खाउँ न। मिठो भयो तरकारी? कस्तो भयो? दाल किन?
सबै कुराले पुग्यो।
म त खान्छु। नखाने?
नानी।